केटाहरूमा नि एउटा हर्मोन हुन्छ कि जसलाई चाहिँ टेस्टोस्टेरोन अथवा मेल सेक्स हर्मोन भनेर भन्ने गरिन्छ। यो फिमेलमा पनि हुन्छ, महिलामा पनि हुन्छ, तर महिलामा एकदम लो लेभल हुन्छ, केटामा चाहिँ धेरै हुन्छ। जसरी उमेर बढ्दै जान्छ नि, उमेर बढ्दै गएपछि यो टेस्टोस्टेरोन लेभल पनि घट्दै आउँछ कि। यो टेस्टोस्टेरोन लेभल घट्यो, कम भयो भने नि एकदम टिपिकल केही लक्षणहरू देखिन्छ जुन तपाईँहरूलाई म आज जानकारी दिन गइरहेको छु। अब पहिलो र एकदम इम्पोर्टेन्ट लक्षण के छ भने नि, टेस्टोस्टेरोन लेभल घट्यो भने पुरुषलाई चाहिँ यौन चाहनामा एकदमै कमी आउँछ है, अथवा लिबिडो भनिन्छ जसलाई, त्यो लिबिडो चाहिँ एकदमै घट्छ। लिबिडो मात्रै घट्ने होइन, यौन चाहना मात्रै कम हुने होइन। यसमा के हुन्छ भने पुरुषको जुन लिङ्गमा उत्तेजना हुन्छ नि, त्यो उत्तेजना पनि एकदमै कम हुन्छ, कडापन हुँदैन, अथवा कडापन केही समयसम्म कडापन हुने, त्यसपछि फेरि त्यो लिङ्ग आफै सुत्न सक्छ होइन, अथवा यसलाई चाहिँ इरेक्टाइल डिस्फङ्सन भनेर भनिन्छ। यो दुईवटा चाहिँ एकदम टिपिकल टेस्टोस्टेरोन घट्यो भने लक्षणहरू देखिन्छ। अब अरू लक्षणहरूमा जस्तै एकदमै थकान हुने, सामान्य काम गर्दा पनि एकदमै थाकेको जस्तो महसुस हुने, एकदमै लो फिल हुने, निन्द्रा डिस्टर्ब हुने, अथवा कसै कसैलाई चाहिँ डिप्रेसनको लक्षण पनि देखिन्छ, अथवा मेमोरी कम भएको पनि यो टेस्टोस्टेरोन कम भएको व्यक्तिहरूमा देखिएको छ। त्यसै गरी अर्को एकदम इम्पोर्टेन्ट लक्षण चाहिँ के छ भने यो मसल मास हुन्छ नि, मसल मास, यो मसल मास चाहिँ टेस्टोस्टेरोन कम भयो भने बिस्तारै घट्दै जान्छ कि मसलहरू एकदम झुल्लेको जस्तो हुने, पेटहरू एकदम बाहिर आएको ठुल्ठुलो जस्तो देखिने, त्यस्तो खालको चाहिँ, अथवा ओबेसिटी भनौँ न एक हिसाबले, त्यस्तो लक्षण देखिन्छ। साथसाथै जिउमा चाहिँ एकदम हट फ्लसेस जस्तो कहिले तातो हुने, एकदम इरिटेसन हुने, झनक्क रिस उठ्ने होइन, यस्तो लक्षणहरू देखिन सकिन्छ। अथवा कपाल झर्ने, विशेष गरी बडी हेयर लस हुने यसमा देखिन सकिन्छ। अथवा कोही कोही पुरुषमा चाहिँ यो जुन टेस्टिस हुन्छ नि, टेस्टिसको साइज पनि घटेको अथवा पेनिसकै पनि साइज चाहिँ टेस्टोस्टेरोन कमीले चाहिँ घटेको चाहिँ रिसर्चहरूले देखाएको छ। तपाईँहरूलाई यस्तो लक्षण देखिएको छ भने टेस्टोस्टेरोनको टेस्ट चाहिँ तपाईँहरूले गराउनु होला। जहाँ पनि उपलब्ध छ नेपालभरि, सानो एउटा जाँच गरियो भने धेरै कुराहरूबाट चाहिँ हामी जोगिन सक्छौँ बढ्दो उमेर सँगसँगै।